दामी स्नोम्यान बनाउनु, स्नोम्यान।
ल म नमस्कार है, म चाहिँ राज गुरुङ।
मेरो फुल नाम चाहिँ टङ्कप्रसाद गौतम हो, तर मलाई नामले भन्दा नि कामले चिन्छन्।
टङ्कप्रसाद गौतम, तर कामले चिन्छ। हजुर
यो मर्दी हिमालको चिया काका भनेर सबैजनाले चिन्छन् र चिया काका भनेर खुसी पनि लाग्छ, किनभने मेरो काम चिया बेच्ने अनि काका भन्नुहुन्छ सबैजनाले, रमाइलो लाग्छ।
हजुर, हजुर हजुर हजुर, हस्।
हो।
Hello, good morning guys. We are way to Kavre to trek to Mardi Himal. It's around 7 a.m. and we are still in Phedi. And there's my guy, where's Sagar bro, Rohit bro, and Kaka. We all the way from Pokhara to climb Mardi Himal in 2021. Let's see. Hope we have a wonderful trek. Okay guys, bye bye. Peace out. अनि यता नि गर्दा नि
ल।
दिन तिगाडा काम बिगाडा हुन्छ नि त, तिनजना कहिले काम बिग्रिन्छ। ओके, आफ्टर 1 hour trek हामी अहिले एबिसी अस्ट्रेलियन बेस क्याम्प आइपुगेछ। It was a wonderful trek. म, मेरो दाइ सागर अनि हाम्रो भाइ रोहित। Okay, let me show
अनि ब्याकग्राउन्डमा चाहिँ हामीले माछापुच्छ्रे देखिरहेका छौँ।
you the view. यस्तो राम्रो देखिन्छ।
फुल टिप्न र बाटो वरिपरि फोहोर फाल्न सख्त मनाइ छ। हामी चाहिँ अहिले अस्ट्रेलियन बेस क्याम्पको बाटोमा हिँड्दैछौँ।
हामी किन डाँडा आउँछौँ?
अबको हाम्रो नेक्स्ट स्टप भनेको पोथाना हुन्छ होइन भाइ?
यहाँ सिधै हाम्रो अस्ट्रेलियन बेस क्याम्प।
अँ
अनि यो बाटो तपाईँ धम्पुसको बाटो आयो भने तपाईँ यहाँ भेट्नुहुन्छ हामी।
ए
This is the way from Dhampus and this is the way to Mardi.
Mardi, okay.
Okay, let's continue our journey.
भनेपछि अब हामी सिधै पोथाना गएर भेट्छौँ होइन त भाइ? ओके।
हाम्रो ब्रेकफास्ट स्टप पथाना।
रोहित, तिमी पनि के बोलाउनु? कस्तो लाग्दैछ त रोहितलाई?
रमाइलो हुँदैछ, कस्तो क्लियर देख्दैछ है।
रमाइलो हुँदैछ होइन?
Oh my God, झन् झन् नजिक आउँदैछ क्या हिमाल चाहिँ।
अँ, अघिसम्म चाहिँ हाम्रो मनमा चाहिँ कस्तो लागेको थियो भने हल्का धमिलो भएको थियो नि त होइन रोहित? हिमाललाई क्लियर देख्दैन कि जस्तो लागिरहेको थियो। अहिले त अस्ट्रेलियन बेस क्याम्प आउँदा यतिको क्लियर देख्यो, झन् नुहाई मर्दी बेस क्याम्पसम्म पुग्दा त कस्तो हुन्छ होला होइन रोहित? हो कि होइन?
सही हो भन न। ओके भाइ, हामी कहाँ आइपुग्यो?
Okay. We are to Pothana.
Pothana आइपुग्यो। ल ठिक छ, अब हामी यहाँ Rabi दाईकोमा हामी ब्रेकफास्ट खान्छौँ।
अब yes, Okay. Hello, meow.
काले खैरे रहेछ त
Okay.
दाइ, सन्चै हुन्छ? हजुर हजुर, राम्रो हुन्छ।
नमस्ते।
मेरो भाइहरू है, भाइ सोल्टी। अनि के राम्रो थियो?
कहाँ देख्यो दाइलाई? कहाँ देख्यो दाइ? कसको साथी हो?
सुदीप दाईको साथी पहिला देखेको थियो भने चाहिँ?
सुदाइकै। ओके, सुदाइको। ओके, देखेँ, फोटोमा देखेको थिएँ मैले यो।
ए ए पहिला त हुन्छ दाइ। ल
ओके, हामी अहिले hotel vacation home and restaurant, हाम्रो रवि दाईको होटेलमा आएको छ खाजा खान इन पोथाना। अनि हाम्रो ब्रेकफास्ट एट 10 AM। यस्तो हुन्छ ट्रेकिङको journey.
Brunch जस्तै हो, ब्रन्च नै होला अब यो त होइन।
Yes, yeah, some kind of like brunch, boil egg, pancake with jam. Yeah, कस्तो छ?
मिठो छ,
How's the breakfast? It's good? Okay.
मिठो मिठो।
9 out of 10. Yeah, and this black tea. Almost finished for next fill up को लागि भनेछ। Okay, that's all. And that's the view. That's the Annapurna view with Nepal flag. Peace out.
ल रोहित,
हजुर, भर्खर हामी खाजा खाएर निस्क्यौँ। रवि दाईलाई धेरै धेरै धन्यवाद अनि दिदीलाई।
मिठो ब्रेकफास्ट दिदीले बनाउनु भएको खाएर चाहिँ अब मर्दी हिमालतिर प्रोसिड गर्दैछौँ।
Pritam Deurali right हान्नु पर्दैन।
अबको हाम्रो नेक्स्ट स्टप भनेको प्रितम देउराली होइन त, त्यहाँदेखि दुध खर्क, अनि त्यसपछि फरेस्ट क्याम्प
के को पात है?
रुखको।
फोटो हान्नुपर्छ है।
हामी कहाँ आइपुग्यो भन्दै थियो ल।
रेकर्ड। हामी चाहिँ अहिले यम्फू देउराली भनेर भन्नु मिलेन। के देउराली?
प्रितम देउराली।
प्रितम देउराली।
प्रितम देउराली आइपुग्यो है। अनि यहाँबाट चाहिँ फरेस्ट
अब हाम्रो नेक्स्ट डेस्टिनेसन
क्याम्प, अनि त्यहाँ आउँदै लो क्याम्प, अनि हाई क्याम्प, बेस क्याम्प है।
हामी चाहिँ अब फरेस्ट क्याम्पमा हामी खाना खान्छौँ होइन भाइ?
हो।
जाउँ।
Let's go.
यस्तो एनिमलहरू आउँदाखेरि चाहिँ टक्क हामी चाहिँ यसरी कुनातिर चाहिँ बस्नुपर्छ। यता छेउतिर बस्यो भने चाहिँ उनीहरूले होइन धक्का लागेर लडिन सकिन्छ। त्यही भएर म पनि माथि चढेँ।
यसले चाहिँ बाटो लिड गर्ने हो।
मिन्स अफ ट्रान्सपोर्टेसन होइन त। सर्ट खाजा ब्रेक, चौचौ ब्रेक,
यहाँ राख्ने, never throw, always throw in garbage. Clean Nepal.
साह्रै राम्रो। बिचबिचमा यो ट्रायलको बिचबिचमा यसरी डस्टबिन राखेको छ। हामीले बिचमा कति खान्छौँ होइन, यसरी यस्तो प्लास्टिक कसले फालेको होला, छि। म चाहिँ यहाँ यसरी फालिदिनुहोस्, हामी आफैले सफा गर्ने हो नि त।
गाइजहरू वाकिङ गर्दैछु, म पनि पछि पछि आउँदैछु। बाई।
अहिले हामी फरेस्ट क्याम्पको फरेस्टमा छौँ। कति हरियाली छ, पक्का हिजो पानी परेको हुनुपर्ने हो।
हरियाली।
बाटो हेर्नु कस्तो छ स्ट्रिप।
मौसम अब चिसो चिसो हुँदै आएको छ होइन भाइ?
अब एल्टिट्युड हाई हुँदैछ नि त, अब थकान अब छिटो महसुस हुन्छ अब। तर यो भ्यू हेर्दा, यो ग्रिनरी हेर्दा
यो थकान चाहिँ कता हराएर जान्छ जान्छ होइन, होइन भाइ?
लाइक हुँदैन हो। It's best trek, I recommend everyone. एकचोटि जरुर आउनुहोस्। नआए पनि केही छैन।
जस हाम्रो एम भनेको आफूलाई कसरी हुन्छ फिजिकल्ली फिट राख्नुहोस्। माध्यम जे पनि हुनसक्छ होइन, ट्रेकिङ मात्रै गर्नुपर्छ भन्ने छैन, घरमै बसी बसी होम वर्कआउटहरू गर्न सकिन्छ।
आफूलाई फिजिकल एक्टिभ राख्नु पऱ्यो। त्यो सधैँ खाएर बसेर सुतेर टिभी हेरेर नेटफ्लिक्स हेरेर हुन्न। एटलिस्ट दिनमा 1 hour, 1.5 half an hour at least time दिनु पऱ्यो फिजिकलीको लागि।
यहाँ चाहिँ के रहेछ? सही रहेछ त ल। कोभिडको त्रास चाहिँ सारा देशदेखि हटाइदिनुहोस्, संसारदेखि।
फोटो खिचाइ म बिहान
सानोमा सानो गाईको बाछो भिरैमा राम राम, सानोमा सानो गाईको बाछो भिरैमा राम राम, छाडेर जान सकिन मैले बरु मायासँगै जाउँ। ए सानोमा सानो गाईको बाछो भिरैमा राम राम, छाडेर जान सकिन मैले बरु मायासँगै जाउँ। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडैमा भन्ज्याङ, रेशम फिरिरी रेशम फिरिरी हो रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी। यही होला।
तल चिन्ह नि त।
ऊ त्यहाँ एरो देखाएको छ यसरी। यही होला भाइ।
यहाँ पनि छ बाटो त।
र यहाँ नि एरो देखाएको छ क्या त्यहाँ त,
हजुर,
एरो देखाउनु त यहाँ पनि देखाएको छ।
एरोप्लेन।
अँ
ए ए
होइन र, त्यहाँ कस्तो छ र?
चिन्नलाई सजिलो भयो कि।
ए यस्तो साइन भएबाट आउँछ नि त होइन, त्यो मान्छेको दिमागमा ठ्याक्कै ठ्याक्कै परोस् भनेर होला क्या पक्कै नि।
अँ तल्लोबाट।
जीप सर्पालाई के अरे
त्यो केही नभनिकन पनि ट्याक्क दिमागमा
जरेको छ है।
है, आइडिया राम्रो हो। जङ्गलै जङ्गल, घनघोर जङ्गलको बाटो, एकछिन बाटो बिरायो अनि हाम्रो भाइ मधु भाइ गुगल म्यापको थ्रु फेरि ट्र्याक पक्र्न सफल भयो। What a view!
के त होला कि
यस्तो सिग्नलले पनि धेरै हेल्प गर्दो रहेछ हामीलाई, होइन भाइ? सुरुदेखि नै यस्तो कतै बाटो बिरायो भने चाहिँ यस्तो ब्लू एन्ड व्हाइट सिग्नल कतै देख्दै देख्दै गयो भने हामी हिँड्ने बाटोमा कुनै पनि रुखमा यस्तो सिग्नल देखेन भने मेबी हामी रङ वेमा जाँदैछौँ कि भन्ने नोटिस गराउँदो रहेछ। तपाईँ हेर्न सक्नुहुन्छ है, अन the way सबैमा रुखमा यस्तो सिग्नल भेट्नुहुन्छ, व्हाइट एन्ड ब्लू। सिधै होला नि उता। दाइ नमस्कार। नमस्कार दाइ, बाटो यतैबाट होला नि दाइ होइन? हजुर। ए यता पो हो? ए
अनि कति टाढो छ नि त यहाँबाट फरेस्ट क्याम्प?
हजुर, हजुरहरूलाई 1 घन्टा भनेपछि हामीलाई ओहो
यस्तो थकान क्या मजाको थकान लाग्छ क्या मलाई कि।
बिच बिचमा यस्तो हुनु पनि राम्रो होइन,
हाम्रो डेस्टिनेसन करिब आउँदैछ नि त। आज जति हामीले कभर गऱ्यो भोलिलाई हामी त्यति सजिलो हो नि त।
सजिलो हुन्छ।
भोलि कति धेरै हिँड्नु पर्दैन।
धेरै ठिकै।
मन त ए ए हवस् हुन्छ, धन्यवाद दाइ।
जस्तो
यो भयो।
एउटा
अब कोक पनि एउटा हजुरहरूले त केबाट लिएर आउनुहुन्छ? खच्चडदेखि लिएर आउनुहुन्छ कि?
सामान हजुर हजुर,
हजुर खच्चडबाट। आफूले पनि अब गएको बेलामा आफूले ल्याउनु पऱ्यो है।
आफूले पनि ल्याइन्छ, आफूले बेला बेलामा सँगसँगै।
त्यही त नि, गाह्रो छ है त। फरेस्ट क्याम्प मर्दी रुट। हामी चाहिँ दुधकुण्डदेखि दुध खर्कदेखि
फरेस्ट क्याम्प जाने पार्टी यही हो। Thank you.
दुई फर्कादेखि अब फरेस्ट क्याम्प लाग्दैछ।
अब फरेस्ट क्याम्प अब 1.5 घन्टा लाग्छ भनेर भन्नुभएको छ त्यहाँको दाइले, सायद त्यति नै लाग्छ होला होइन।
लाग्ला नि।
अब भोकले चाहिँ चरम सीमामा पुग्दैछ होइन। सिधै गएर
हामी 2:15 हिँड्ने यहाँबाट खर्च होला। ओके, फाइनली हामी फरेस्ट क्याम्प आइपुग्यो।
ल
यहाँ हाम्रो अब लन्च हुन्छ एट कोका रेस्टुरेन्ट। भ्यू उता छ
ल रामदाईको रेस्टुरेन्टमा, कोका रेस्टुरेन्ट। कता बस्ने होला? यता बस्ने हुन्छ। रोहित, भोक प्लस भोजन मिठो भनेको यस्तो हो कि होइन त? दुधै खाली खाली यो पनि अझै खुर्सानी भएर मात्रै हो। भाइ खाँदैछ होइन, भाइले खाँदैछ, ठिक छ, सही हो रोहित।
खाँदैछु।
अघि के भनेको रोहितले?
मैले थकाली चाहिँ खाएको छैन है, तर यो चाहिँ थकालीभन्दा मिठो होला कि है।
सही हो, सही हो, थकाली जस्तै छ यो पनि,
हिट छ हिट।
ठिक छ, हिट छ, सही हो।
पनि खायो ल, लन्च जस्तै खायो। अहिले अलमोस्ट 4:30। अहिले हामी अहिले फरेस्ट क्याम्प। आज हाम्रो लास्ट स्टप सायद लो क्याम्प हुनसक्छ होला। होप हामी बेलुकाको 7 बजीसम्म पुगिन्छ भन्ने आशमा छ हामीहरू। Let's see अब कतिको सक्छ, नसके अब पहिला विश्राम गरौँ त। Let's go.
जस अब हामी चाहिँ सिधा अब कतै पनि नभुलिकन सिधै डिरेक्टली लो क्याम्पको टार्गेट छ हाम्रो, विदाउट एनी ब्रेक होइन, कन्टिन्यू हामी चाहिँ जानेछौँ। यो चाहिँ फरेस्ट क्याम्पको राम्रो भ्यू। हामी चाहिँ खाना खाएको त्यो सपना दिदीको लज हेज रेस्टुरेन्टमा। नमस्ते।
हामी के हो?
हामी चाहिँ खासमा लो क्याम्प गेस्ट हाउसमा बस्ने कुरा थियो होइन भाइ। हामी चाहिँ सायद अझै टाढा छ जस्तो लागेको थियो लो क्याम्प बेस क्याम्प चाहिँ, लो क्याम्प गेस्ट हाउस चाहिँ। तर हामी तोकिएको समयभन्दा छिटो नै आइपुग्यो जस्तो लाग्यो। त्यही भएर हामी चाहिँ हाम्रो डेस्टिनेसन अझै बढाएर हाम्रो नेक्स्ट स्टप भनेको बादल डाँडामा बस्ने निदो गऱ्यौँ र उतै त्यसतर्फ प्रस्थान भइसकेको छौँ। हामी बिच जङ्गलमा छौँ। अब सायद एराउन्ड 1 घन्टापछि चाहिँ हामी हाम्रो नेक्स्ट स्टपमा पुग्छौँ भन्ने पूर्ण आशामा छौँ। होइन त रोहित?
हो त।
काले
कहाँ पुग्नुहुन्छ आज?
बादल डाँडा। हजुर हजुर
कति टाढो छ अब यहाँबाट?
खासै छैन, नजिकै छ। अब पुग्नुहुन्छ 1 घन्टा लाग्छ होला, साढे 1 घन्टा धेरै भनेको।
ए हजुर।
साथी आयो
साथी आयो? ओए अर्को काले आएछ नि त यहाँ त।
त्यो साथीलाई त
काले तिम्रो नाम के हो?
ब्ल्याक लिस्ट ऊ आयो आयो आयो
यो त डेन्जर कालो रहेछ त है,
भाइ, ऐसा नहीं पब्लिक में नहीं भाइ।
लड्दैन फेरि है।
गुड। हाम्रो साथीहरू
स्माइल गर्दै बाबु
स्माइल गरिदियो।
पालो जस्तो है।
ल अब पाँचजना भएर छ अब साथीहरू।
आयो तँलाई सनस्क्रिन दल्दै
अघिको सनस्क्रिन।
अलिक कालो भएछ।
गोरो
काले दुईजना ठिक छ।
आयो।
जाऊँ ल, जाऊँ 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 जाऊँ, आइज।
यहीँ अँध्यारो होला जाऊँ।
अब दुईजना फर्किने अब, आइज हामीसँग जाने हो।
गुड बोय।
गुड बोय
त राख्ने कहाँ के?
काले आइज। कुकुर भन्ने अब आफैमा एउटा एकदम सहयोगी हुने क्या। हामीलाई यति चिनेकै छैन तर छुट्टै एट्याच भइसक्यो कि यिनीहरू हामीसँग होइन भाइ। अन्त जुनले पनि साथ दिइरहेछ हामीलाई। हामी हिँड्दा हिँड्दा ढिलो भयो भने यो कुकुरहरू अगाडि बसेर कुरिराखेको छ हामीलाई। ल हेर न, अँध्यारो भयो भनेर होला नि, होइन त रोहित?
हजुर गाह्रो छ हजुर।
ल ठिक छ। जुन टह टह लागेछ र हामी चाहिँ बल्ल बादल डाँडा आइपुग्यो।
ब्राइटनेस त
बाई बाई,
हजुर भिडियो फाइनली हामी बादल डाँडा आइपुग्यो।
ठिक छ भिडियो।
आज यो हाम्रो लास्ट स्टप। यहाँबाट भ्यू राम्रो देख्छ भन्छ, तर अहिले चाहिँ अलिक अँध्यारो भयो, सो देख्न पाएको छैन। होप भोलि बिहान राम्रो भ्यू देख्यो यहाँबाट। I think पुरा माछापुच्छ्रे भ्यू देखिन्छ होला। अनि अब हेरौँ, अब यहाँ 3-4 गेस्ट हाउस रहेछ, कुनमा हुन्छ त्यसमा बस्नु पऱ्यो आजको लागि। अहिले ठ्याक्कै एक्ज्याक्टली 7 बजेर 5 minutes PM। Let's see, अब सबै थाकेको छ, अब विश्रामको आवश्यक छ हामीलाई अहिले। ओके,
फ्रेस हुन पनि आवश्यक छ। एकदम हेक्टिक वाक भयो, but Wonderful.
hectic but wonderful journey.
ल जस हाम्रो तल यो बादलै बादलले ढाके पनि साइडमा हेर न भाइ, जुनले कस्तो राम्रो हामीलाई welcome गरेछ यार है।
हजुर आज फुल मुनि छ फेरि है कि भोलि होला।
के फुल मुन होला सायद।
हामी राइट टाइममा निस्केछ। लभली भ्यू
कता हो गिटार बजाएको?
माथि नै हो।
त्यहीँ छिर्ने हो।
त्यहीँ छिर्दिनु त
ल
रोहित।
हजुर आज चाहिँ सुरुमा चाहिँ गाह्रो भएको थियो, अनि यसो वार्मअप गरेको त्यहाँपछि सजिलो भयो।
अँ
बिचमा अझै अलिक गाह्रो गाह्रो भएको थियो, दाइहरूले झोला बोकेर मद्दत गरिदिनु भयो होइन, दुईजना दाइहरूले,
अनि
यसको लागि धन्यवाद भन्न चाहन्छु हृदयदेखि।
गुड गुड,
अब त
स्वागतम।
यो ठाउँको नाम के अरे?
बादल डाँडा।
बादल डाँडामा रेस्ट गरौँ,
अब लामो एकछिन अब आज रातभर विश्राम गर्ने,
विश्राम गर्ने अनि भोलिको लागि तयार हुनुपर्छ।
Fully prepared.
सही,
ओके, सही हो। एकदम हाम्रो एकदम दिनभर नै बिहान 7 बजेदेखिको हिँडेको, अहिले अब आइपुग्यो हामी हाम्रो डेस्टिनेसन भनौँ न।
Not final, आजको destination.
आजको not final but आजको दिनभरिको डेस्टिनेसन चाहिँ आइपुग्यो।
हो, ठिक छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ जुनले हामीलाई एकदम हाँसेर welcome गरेको छ बादल डाँडाको बाट जुनको थ्रु। भ्यू राम्रो देखिएको त छैन होइन, अनि अब अँध्यारो भएर सायद यो भिडियोले राम्रो जस्टिस चाहिँ नगर्ला, तर हाम्रो यो जुन यो लाइभ आँखाले देखेछ नि, यो चाहिँ एकदम अहिले वर्णनै गर्न सकेको छैन कि भाइ होइन, कस्तो देखेछ भनेर।
Exactly.
यति नै हो। अब हामी जान्छौँ हामी यहाँ
Okay, peace out.
बास खोज्नको लागि।
Okay, bye, good night सबैलाई।
Good night. यहाँ होटल मुना ल्यान्ड रेस्टुरेन्टको दाइ हुनुहुन्छ, यहाँको ओनर हुनुहुन्छ। दाइ हजुरको शुभ नाम भनिदिनु त।
ल म नमस्कार है, म चाहिँ राज गुरुङ। मेरो जन्मथलो चाहिँ पहिलेको अब हाम्रो गाउँपालिका गाविस थियो पहिला चाहिँ, लुम्ले गाविस, वार्ड नम्बर 9 नान्द्रुक मेरो जन्मथलो चाहिँ।
हजुर
अनि हाल चाहिँ अब यहाँ व्यवसायको हिसाबले अब म बादल डाँडामा छु। बादल डाँडामा चाहिँ म 2000 कति लकडाउनभन्दा अगाडि त असोजमा मेरो होटल चाहिँ होटल मुना रेस्टुरेन्ट चाहिँ ओपनिङ गरेको।
हजुर
अहिले चाहिँ 1.5 वर्ष भयो भनौँ न होइन, लगभग लगभग अब यो असोज कार्तिकमा चाहिँ 2 वर्ष हुन्छ भनौँ न होटल मुना खोलेको चाहिँ।
हजुर हजुर हजुर
अनि 2 वर्ष अब हुनेवाला
2 वर्ष भयो है, हजुर हुनेवाला।
हुनेवाला
असोजमा
हजुर हजुर
यो आउने असोजमा भनौँ।
होटल खोलेपछि 5-6 महिनापछि ठ्याक्कै कोरोना भाइरसले गर्दाखेरि कोभिडले गर्दाखेरि लकडाउन भइदियो।
लकडाउन कोरोना। हजुर
त्यो क्रममा अहिले यहाँ छु। अब अनि बादल डाँडा भनेको चाहिँ अब भएर अहिले आज पोखराबाट काँडे, काँडेबाट अस्ट्रेलियन क्याम्प, अस्ट्रेलियन क्याम्पबाट पोथना, पोथनाबाट पितुम देउली, पितुम देउलीबाट लभली भ्यू भन्नुभयो तपाईँले हेर्नुभयो भएन है।
हजुर हजुर
एउटा मात्रै भएको होटल
बाटोमा जुन पितुम देउली भन्दा अहिले अझ माथि 1-1.5 घन्टा माथि
अहिले माथि एउटा चाहिँ थियो है।
जङ्गलको बिचमा
हजुर
जङ्गल बिचमा थियो लभली
एउटा मात्रै
थियो थियो त्यो एउटा, तर त्यसलाई हामीले क्रस गरेँ।
भ्यू। तपाईँ त्यो बाटो आउनुभयो, तपाईँ यता यो बाटो आउनुभयो होला, अर्को बाटो आउनु, यहाँ दुईवटा बाटो छ कि।
हजुर अर्कै बाटो आइरहेछ।
त्यहाँ लभली हिलबाट चाहिँ अब त्यस्तै डोटखड्का, डोटखाबाट चाहिँ फर्स्ट क्याम्प कोकार, पहिलेको नाम खास फर्स्ट क्याम्प भनेको अब अहिलेको पो नाम भयो, तर पहिलेको ओरिजिनल पहिलेको अब पुर्खा डाँडा नाम चाहिँ कोकार हो कि।
खर्क भने डोट खर्क। हजुर हजुर कुकर। हजुर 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 हजुर
कोकार पछि उहाँहरू भएर रेस्ट क्याम्प, रेस्ट क्याम्पपछि
हजुर
एउटा डिसप
टिसप एउटा आयो, त्यहाँपछि चाहिँ लो क्याम्प आयो, लो क्याम्पपछि बादल ट्विन पिक, ट्विन पिकपछि बादल डाँडा।
हजुर
अब ट्विन पिक त होटलको नाम हो, त्यो पनि बादल डाँडा पऱ्यो, यो पनि बादल डाँडै पऱ्यो एरिया चाहिँ है।
हजुर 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 हेरी
जे होस्
ट्विन चाहिँ मेरो भयो।
हजुर
अब
अहिले चाहिँ बाहिर चाहिँ हाम्रो होटल बस्नुभएको छ, ट्विन पिक चाहिँ हाम्रो भाइ हुनुभयो, अनि चाहिँ त्यहाँको चाहिँ अब ओनर भनौँ, अब उहाँको स्टाफ भनौँ है।
दाइको। हजुर हजुर
अरू केही छ भाइ भन्नु?
यहाँ मर्दी हिमालको विशेषता के हो भने चाहिँ तपाईँको चाहिँ खास मर्दी हिमाल हेर्ने भनेर आउने हो।
हजुर
तर पनि त्यहाँ हेर्ने भनेको मान्छेले के भने चाहिँ खास यहाँ देखिने भनेको अन्नपूर्ण रेन्ज हो।
हजुर
तर विशेषता के भनेको चाहिँ हाम्रो चाहिँ पुग्दा पुग्दै बेस क्याम्प चाहिँ हाम्रो चाहिँ मर्दी हिमालको जरामा पुग्ने त्यही हो। अब
म ए भाइ कुरा नगरेँ।
हजुर भन्नुहोस्।
मर्दी हिमाल भनेको के हो त भने मर्दी एउटा त्यसको अर्थ हामीले बुझ्दाखेरि मर्दी हिमाल तपाईँले देख्नु भएको छ होला अहिलेसम्म होइन?
हजुर
तपाईँले देख्नु भएको छैन नि है।
देखेको छैन।
मर्दी हिमाल भनेको तपाईँको ठ्याक्कै माछापुच्छ्रेको ठ्याक्कै अगाडि छ कि होइन, लगभग
हजुर
555
5600 भन्दा मुनि, 5500 भन्दा अलि माथि, 500-600 मुनि बिच हाइटमा चाहिँ त्यसको हाइट छ भनौँ मर्दी हिमालको चाहिँ।
हजुर हजुर
त्यो गर्दाखेरि त्यो मर्दी हिमाल भनेको के किन राख्यो त भन्दाखेरि पहिला अहिले अघि नै भने नि हामीले माछापुच्छ्रे किन भर्टिनु भयो त नि होइन, यो ठाउँको महत्त्व के रहेछ भनेको मर्दी हिमाल भनेको के त नि मान्छे पहिला त्यो मान्छे माछापुच्छ्रे चढ्दाखेरि मान्छे मरेपछि अनि त्यो ठाउँमा त्यो चढ्दाखेरि मान्छे मरेपछि मर्दी हिमाल राखेको हो रे भन्ने कुरा इतिहास चाहिँ यहाँको बुढोपाकाले भन्छ क्या हामीलाई है।
हजुर हजुर के भन्छ किंवदन्ती के भन्छ नि।
मैले सोध्ने हो कि के भन्दा भनौँ न त्यसलाई चाहिँ इतिहास भनौँ न, इतिहास त जिगो हुन्छ फेरि त्यसलाई त्यो मेटिँदा मेटाइ मेटिँदा फेरि है।
हजुर हजुर
हो।
यो इतिहास मर्दी हिमाल भनेको त्यसरी राखेको अरे कि है।
ए हजुर हजुर हजुर
सुने मैले सोद्धाखेरि यहाँको अब यो ठाउँमा पहिले भिजेको हिँडेको मान्छेहरूले दाइ अब बाजे अब बाबाहरू भनौँ न, अब त्यो सोद्धाखेरि त्यस्तो हो अरे भन्ने फेरि अब मैले बुझेको कुरा हो।
हजुर हजुर। अँ।
अनि अब रह्यो बाटो के हो त भने बाल डाँडाबाट अब हाकिमको कुरा आयो होइन, जानलाई अब 1-1.5 घन्टा बाटोको भयो।
हजुर।
अनि हाकिमबाट तपाईँको भ्यू पोइन्ट जानलाई 2 घन्टा 2.5 घन्टा बाटो भनौँ हाकिमबाट माथि है भ्यू पोइन्ट जानलाई।
हजुर। अँ।
नाम त सबै इङ्ग्लिस अब अङ्ग्रेजी नाममा राखेको छ, तर यो ठाउँको नाम छ क्या फेरि, जस्तै तपाईँले कोकार भन्नुभयो होइन, त्यो अब पहिलेको ओरिजिनल नाम चाहिँ कोकार हो।
हजुर हजुर। अँ। कुकर हजुर हजुर। ए।
जस्तै लोक्याम्पको नाम पनि छ फेरि, त्यसलाई के अरे हुमाल, हुमाल भन्छ त्यसलाई होइन।
ए के छ त? हुमाल। अँ।
जस्तै बाल डाँडा भयो, यो बादलले बादल पहिला नाङ्गे डाँडा नै भनेछ यसलाई चाहिँ होइन।
ए।
यस्तो भयो यो
हजुर।
नाङ्गे डाँडा किन भयो त भने एउटा कुराले त्यहाँसम्म आयो, रुखको जङ्गल जङ्गलभित्र थियो, यता माथि आयो नाङ्गे डाँडा भयो।
हजुर। ए।
अनि बादल डाँडा भने किन भने बादलले बादल सधैँ हरे लगभग 12 महिनामा दसैँ महिना बादल लाग्ने ठाउँ भएर पनि बाल डाँडा नाम राख्यो भन्ने कुरा भयो बुढापाकाको नामबाट बाल डाँडा आयो।
अँ। हजुर हजुर।
बाल डाँडा त अब यहाँको इतिहास त त्यही छ। यहाँ चाहिँ पहिले अब गोठ थियो थलो थियो सबै ठाउँमा, कोकारमा पनि गोठ थलो भयो, हुमाल पनि गोठ थलो भयो, बाल डाँडा पनि गोठ थलो भयो पहिला, भेडा गोठ, भैँसी गोठ, या गोठ भयो पहिला पनि है।
हजुर। अँ। भाइ भाइ गोप्रो कहाँ छ? गोप्रोले
त्यस्तो छ। त्यही भएर अब माथि हाकिममा के भन्छ अर्को नाम नेपालीमा, त्यो पहिले उ गर्ने नाम क्या हाकिमको नाम पनि छ क्या, अर्को हाकिमको नाम पनि थियो, मैले बिर्सेँ है।
गोप्रो नि खिच न भिडियो। ए त्यहाँ राखेको छ, ठिक छ ठिक छ। हाइकिङको नाम। अँ।
हुमाल भयो, अब कोकार भयो, हुमाल भयो, बाल डाँडा भयो, अब हाकिम भयो।
हजुर। अँ।
हाकिम मैले खासै नाम मैले बिर्सेँ है।
उताबाट पनि खिच न, अर्कोले खिच्नु न।
अनि भ्यू पोइन्ट भयो है।
अँ।
हाइक्याम्पमा चाहिँ के भन्नु,
भ्यू पोइन्ट भनेको अब भ्यू पोइन्टको नाम पनि अर्को छ क्या फेरि, त्यहाँ मसँग एउटा मैले सबै लेखेको छु क्या, त्यो मैले अहिले पढ्न पाएन है।
हजुर। हजुर ठिकै छ।
अनि भ्यू पोइन्ट भनेको भ्यू पोइन्टबाट चाहिँ भ्यू पोइन्ट भनेको तपाईँको 4250 समथिङ 4300 हाइटमा छ, मिटर हाइटमा चाहिँ त्यसको अल्टिट्युड है 4200 जति भएर 4300 भित्रमा छ।
हजुर। अल्टिट्युड हजुर।
यो चाहिँ 3300 हो बाल डाँडा चाहिँ 3300मा छौँ हामी चाहिँ है।
अँ। ए भनेपछि अहिले हामी 3300 मिटरको हाइटमा छौँ। अँ।
अनि 3550 चाहिँ हाई क्याम्प अल्टिट्युड, अनि भ्यू पोइन्ट चाहिँ 4250 3300 भित्रमा छ अल्टिट्युड चाहिँ।
हजुर।
अनि बेस क्याम्प चाहिँ 4500 छ है।
अँ।
अनि भ्यू पोइन्टबाट माथि कहाँ छ भने तपाईँको भ्यू पोइन्टबाट बेस क्याम्पको बिचमा चाहिँ एउटा बगले देवली भन्ने ठाउँ छ, अनि एक्लै देवली भन्ने ठाउँ छ, एक्लै देवली बगले देवली।
एक्लो देउरा चाहिँ भ्युवरमै हो,
अन्त त्यहाँ चाहिँ भ्यू पोइन्ट माथि चिहान त सँगै छ, त्यहाँ देवल त सँगै छ माथि,
अलिकति तेर्सो गएपछि
हजुर।
जुन त्यो जुन चट्याङ परेर पहिले पहिले चाहिँ मान्छे बित्यो भन्थ्यो नि, त्यो ठाउँ चाहिँ भ्यू पोइन्टबाट त्यस्तै त्यस्तै 1 घन्टा अलि अब 35 मिनट 40 मिनट लाग्छ क्या भ्यू पोइन्टबाट माथि गयो भने तपाईँले त्यहाँ त्यो ठाउँ सबै त्यहाँ लेखेर राखेको छ होइन।
त्यो मान्छे मरेको हजुर। हजुर। अँ।
सबै त्यहाँ मरेको मान्छे सबै ढुङ्गामा
एउटा उस
ए।
शिला लेखेको छ भनौँ न,
ढुङ्गाको त्यो एउटा भन्छ नि त पाता जस्तो छबनीमा
हजुर। अँ।
त्यहाँ शिला लेखेको छ।
जस्तोमा लेखिरहेको छ।
त्यहाँ ढुङ्गा पनि ढुङ्गा सबै देवल छ माथिपट्टि।
हजुर।
त्यहाँ चाहिँ पहिला जमानामा चाहिँ माथि उँभोबाट भने तपाईँको उपर बेसभन्दाबाट 2 घन्टा लगभग 2 घन्टा हिँडेपछि उँभोबाट भन्ने ठाउँमा चाहिँ पहिला पूजा गरेर फर्किने क्रममा चाहिँ त्यो ठाउँमा बसेर बस्दाखेरि बास बस्ने बेलामा चाहिँ तपाईँको चाहिँ चट्याङ परेर सबैजना मरेको, सबैजना बित्यो त्यहाँ, चट्याङले मरेर सबैजना मऱ्यो होइन।
हजुर।
उँभो त्यो उँभोबाराबाट उँभोबारामा अब के अरे पूजा गरेर फर्केर आउँदाखेरि क्रममा त्यहाँ चाहिँ मेला लाग्ने थियो अरे क्या पहिला है।
अँ। हजुर हजुर। अँ।
त्यो बराको फोटो चाहिँ मसँग छ त, म तपाईँहरूले भने देखाउँला, अहिले देखाउँला है।
हजुर हजुर। अँ।
त्यो उँभो बराको फोटो म अस्ति मैले खिचेर पर्सि भदौमा खिचेको कि त्यो त्यहाँको चाहिँ ठाउँ छ क्या, त्यहाँ सक्दैन, हामी सक्दैन, त्यहाँ पुरै भिडै भिड छ।
ऊबाट त्यहाँ त भनेपछि त हामी त झ्याप्पै जान सकिँदैन होला। अँ अँ।
त्यो त अब तपाईँको बेसबाट भन्यो भने तपाईँ 1.5 घन्टा माथि चढ्नुपर्छ अझै, त्यहाँबाट बल्ल तल तल झर्नु पऱ्यो बल्ल।
अझै। अँ।
उँभो ठाउँ उँभो चाहिँ पहिले चाहिँ प्रख्यात थियो कि यो ठाउँमा चाहिँ पहिला। प्रायः जसो त्यहाँ चाहिँ मगर जातिले पूजा गर्थ्यो क्या पहिला, प्रायः चाहिँ सबैजना अब मगरले पूजा गर्थ्यो अरे।
ए।
त्यो बरा चाहिँ अब अहिले त मानेको अब खोइ पूजा गर्ने थाहा त भएन, आफू पनि अब मलाई पनि खासै ज्ञान भएन है, हामी जाने पनि भएन,
हजुर। अँ।
यता के हो कसो हो?
त्यस्तो छ।
होइन केही हुँदैन।
त्यही हो, अरू त केही छैन, त्यही हो।
हजुर भिडियो हजुर।
मर्दी हिमालबाट तपाईँले बुझिहाल्नुभयो।
हजुर।
त्यही पनि अब लास्टमा अन्तिममा त्यही पनि अब हामी म एउटा
सुरुदेखि खिचेको सुरुदेखि खिच्दा आयो भिडियो बिग्रियो।
व्यवसाय भनौँ न, अब त्यसलाई के भन्ने, अब व्यापारी व्यवसाय पऱ्यो, अब मान्छे पऱ्यो, व्यक्ति पऱ्यो हिसाबले अब फेरि पनि अब सबैजनालाई अब मर्दी हिमाल नै फेरि आउनुहोस् भन्ने एउटा निमन्त्रणा भनौँ कि केलाई के भन्नु अब होइन, रिक्वेस्ट गर्न चाहन्छु, आउनु होला भन्ने आशा गर्दछु होइन।
हजुर। अँ अँ। हजुर अँ आह्वान गर्न चाहन्छु रिक्वेस्ट। हजुर हजुर।
त्यसको बारेमा आउँदाखेरि महत्त्व बुझी जानुहोस् होइन, मर्दी हिमाल के हो कसो हो भन्ने कुरा बुझी जानुहोस्।
अँ। हजुर। अझै अब यो भिडियोको मार्फत भन्दा पनि अझै यहीँ आएर लाइभ होइन यसरी
बादल डाँडा पनि छ नि ऊ त्यहाँ मेरुको बजार।
हजुर,
त्यसको पनि त कथा छ नि।
यसरी लाइभ नै हामीले अब मलाई जसरी यहाँ दाइहरूसँग अब यसरी लाइभ सुन्दाखेरि कति मजा आएको छ होइन, सुन्दाखेरि अब यहीँ त्यति बेला पनि त्यही पुरानै कालमा फर्केर लागिरहेको छ।
अलिकति बिर्सनु हो।
अब झन् हजुरहरू सबैले झन् यहीँ आएर यसरी दाइसँग प्रत्यक्ष रूपमा यसरी बुझ्न पाउँदा झन् हाम्रो यो भिडियोले कति जस्टिस नदिन सक्छ, सायद लाइभ आएर चाहिँ पक्कै पनि थाहा पाउनु